रेडपाण्डा आवत जावत गर्ने जैविक मार्ग संरक्षणसँगै यसको उचित व्यवस्थापन र आवश्यक खाद्य परिकारको सहजताका लागि निजी आबादी जमिन खरिद गरेर नै वृक्षारोपण सहित रेडपाण्डा मैत्री गतिविधि अघि बढाइएको छ। निजी जमिन खरिद गरी त्यो जमिनलाई सरकारको मातहतमा ल्याएर रेडपाण्डा संरक्षणका लागि वृक्षारोपण सहितका गतिविधि अघि बढाइएको हो। यस क्षेत्रमा 1.5 लाख बिरुवा रोपिएको छ। जिल्लाका विभिन्न लेकाली जङ्गल र ताप्लेजुङ लगायत क्षेत्रबाट पनि बिरुवा ल्याएर रोपिएको छ। रेडपाण्डाको वासस्थान क्षेत्रमा चरीचरन तीव्र भएको र वन जङ्गल विनाश भएसँगै वासस्थान मासिएको कारण संरक्षण थालिएको हो। प्रति रोपनी 20 देखि 22 हजार रुपियाँ मूल्य तिरेर 570 रोपनी जमिन खरिद गरेर वृक्षारोपण गरिएको छ।
पारिपट्टिको क्षेत्र चाहिँ हाम्रो इन्डिया पर्छ, जहाँ हराभरा पुरै जङ्गल छ भने नेपालको क्षेत्रमा पुरै यो बन्जर ठाउँ छ, पुरै खाली ठाउँ, एउटा रुखहरू केही छैन। र हामीले यसैलाई हरियो बनाउनको लागि, रेडपाण्डा संरक्षणको गर्नको लागि र यहाँका स्थानीयहरूलाई पनि रोजगार प्रदान गर्नको लागि हामीले यो कार्यक्रम सुरु गरेका हौँ।
ठूलो क्षेत्रफलमा वृक्षारोपण गर्दै बिरुवा हुर्काउन मलजल गर्ने व्यवस्थाका कारण हराभरा बढ्दै गएकोले यस क्षेत्रको पर्यटनमा समेत सकारात्मक प्रभाव देखिन थालेको छ। नेपाल र भारतको सीमा क्षेत्रमा पर्ने यस ठाउँमा भारततर्फ सिमलिला नेसनल पार्क रहेको छ।
लङ टर्ममा अबको 10-15 वर्षमा त लगभग यसको आउटकम आउँछ यहाँ चाहिँ, किनभने अब हिमाली बेल्ट भएकोले गर्दा त्यो चाहिँ यसको के भने रियाक्सन चाहिँ देखिँदैन होइन। अब पछि चाहिँ हो 10-15, 15देखि 20 वर्षभित्रमा चाहिँ यसले अलिकति हरियालीको रूप लिन्छ।
रेड पान्डाले पहिला नागे चौरे सबैजना अब छत्रफल यति जागिरी बसदेखि लिएर नुनथला तपाईँको दाब्लीदेखि लिएर भारतीय बोर्डरदेखि लिएर रेड पान्डाले वृक्षारोपण गरेर मालिङ्गर उब्रिएको छ। जङ्गलले लाएर रमाइलो छ, सुन्दर बनाएको छ। यहाँको गरिब जनताले रोजगारी पाइरहेको छ।
संरक्षित जमिनमा जङ्गली जनावर तथा अन्य घरपालुवा जनावर छिर्न नसक्ने गरी तारबार गरिएको छ। करिब 2700 मिटर उचाइमा रहेको यो क्षेत्र रेडपाण्डाको वासस्थानका लागि उपयुक्त मानिन्छ। खरिद गरिएको जमिनमा करिब 3000 मिटर क्षेत्रफलमा तारबार गरिएको छ। संस्थाले खरिद गरेको जमिनसँगै अन्य सरकारी जमिनमा पनि वृक्षारोपण गरिएको छ। करिब 700 रोपनी जमिनमा वृक्षारोपण गरिएको हो। रेडपाण्डाको आहाराको रूपमा रहेको वनस्पति मालिङ्गो, टेङ्गा, कुलिङ्गा, चिमाल, बान्टे, भालुचिन्डे, गुराँस जस्ता वनस्पति त्यो क्षेत्रमा लगाइएको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।